उसँग भेट चाहिँ मेरो भएको थिएन। मैले पहिला उसलाई त्यो उता हाम्रो झापातिरै चाहिँ देखेको थिएँ, उता चारालीमा हुँदाखेरि। कस्तो राम्रो लाग्यो मलाई त।
दादाले खबर गर्नुभएको थियो अनि हामी चाहिँ कुन फिल्म हलमा हुनुहुन्छ भनेर हेरिरहेको थियौँ, यहीँ पऱ्यो ठ्याक्क
दिदीलाई अगाडि आइदिनु न।
राम सर आउनुहुन्छ।
राम सर हुनुहुन्छ।
Ram sir welcome.
Ram sir, कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्यो फिल्म हेरिसकेपछि?
मलाई साँच्चै भनेको उहाँको एक्टिङ एकदमै राम्रो लाग्यो, साँच्चै भनेको, अनेस्टली भनेको। टङ्क दाईको नि एक्टिङ राम्रो छ,
आइरहँदाखेरि होइन, म ठ्याक्क छिरेँ, मेरो कस्तो लाग्यो अरे?
दादाको पनि राम्रो छ।
मन बिनाको धन ठुलो कि धन बिनाको
बिनाको मन आकाशैमा उडी जाने, उसले हाइमा उठाएको त्यही भएर।
ए चरी भन
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
आकाश पनि भन।
फिमेल भर्सनमा आयो, कति राम्रो जस्तो लाग्यो क्या होइन?
आउँछ आउँछ, म यहाँबाट होइन, म बसेर हेरिरहेको थिएँ म।
एकचोटि फेरि सुनाउन चाहन्छु क्या।
होइन, ठिकै छ, अघि हामीले सुनिसक्यो। अघि मैले यहाँ बसेर मैले सुनिरहेको थिएँ मैले होइन,
स्वर भाँचिसक्यो मेरो। गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम। होइन, म यसो निस्क्यौँ कि भने फेरि अशोकलाई देखेँ कि, अनि त्यसपछि भेट्नै पर्छ भनेर मास्क।
एकदमै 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 खुसी लागिरहेको छ मलाई त होइन। तपाईँको सुरु भएको होला होइन, सुरुमा मेरोभन्दा अगाडि मेरै सुरु भयो हो।
होइन, उसकै हो।
एक वर्षै कुरेँ कि रचनालाई, एक वर्षै कहिले उसको अस्ट्रेलिया
कुरा चाहिँ कुरै लास्टमा रेकर्डिङ नै भएन भन्नु न।
एक वर्ष।
तपाईँको बारेमा पनि फिल्म बनाउन खोज्यो भने के दिनुहुन्छ, बनाउन ओके गर्नुहुन्छ? ओके, फाइनली आज अकस्मात रचना रिमाल र अशोक दर्जीजीको भेट भएको छ।
माइक यस्तै
राति 11:30 भइसक्यो है, घडी हेर्नु न।
कोही थाहा छैन, हेर्नुपर्छ। 11:28 भयो दादा।
11 एक्लै आउनु भएको फिल्म हेर्नु?
ऊ टङ्क दाइसँग कुरा भइरहेको थियो, अनि आउँछु भन्दै हुनुहुन्थ्यो दाइले पनि, ठ्याक्कै साँच्चै आउनुभएछ, म चाहिँ जिस्क्यो होला जस्तो लागिरहेको थियो।
हजुर। यसो साथीहरूसँग फिल्म हेर्न जाउँ भन्ने मुड हुँदैन?
होइन, म प्रायः चाहिँ साथी लिएरै जान्छु, आज चाहिँ एक्लै आएको।
कोही आज चाहिँ कोही साथी फ्री भएन कि के हो?
आज टङ्क दाइहरू आउनुभएको छ, भाउजू आउनुभएको छ, आज अशोकसँग भेट भयो, एकदम खुसी लाग्यो।
हजुर, पहिलोपटक भेट भयो तपाईँहरूको
उसँग भेट भएको
अब प्रोग्राम त सँगै सँगै पर्छ तर त्यति साह्रो भेट हुँदैन।
उसँग भेट चाहिँ मेरो भएको थिएन। मैले पहिला उसलाई त्यो उता हाम्रो झापातिरै चाहिँ देखेको थिएँ, उता चारालीमा हुँदाखेरि। त्यसपछि भेट भएको मलाई चाहिँ याद छैन, आजै होला सायद।
हजुर
ठुलो भएपछि आज देखेको मैले रियलमा।
है? कस्तो हुँदो रहेछ, कस्तो हुनुभएको रहेछ
कस्तो राम्रो लाग्यो मलाई त।
फिल्म चाहिँ, कस्तो लाग्यो तपाईँलाई
एक्टिङ पनि एकदम राम्रो गर्दो रहेछ उसले होइन। अब अहिले झन् पहिलाको के अरे आवाज पनि उसको राम्रो भएको रहेछ अहिले, अब म्याच्योर्ड भोइस एकदम राम्रो लाग्यो मलाई चाहिँ।
thank you.
है? तपाईँको आवाज पनि सुन्न पाइयो नि फिल्ममा।
हजुर, थोरै छ, थोरै छ।
एउटा आलाप दिदी, आलाप अशोकले ट्राई गर्नु पर्यो दिदीको।
हजुर
होइन, त्यही गीत गाऊँ न दुईजना भएर उसकै।
त्यही गीत एउटा गीत गाइदिउँ न।
कुन
गुरु माता पिता।
क्या त्यो हामीले गाएको हो त?
होइन, ऊ मन बिनाको गाउँ न त।
ल,
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको
बिनाको मन आकाशैमा उडी जाने, उसले हाइमा उठाएको त्यही भएर।
ए चरी भन
दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको
Thank you. म हिजो त्यो विराटनगरकोमा एकदम धेरै चिच्याएर मेरो स्वर बसिरहेको छ आज पनि, सही त्यसको लागि।
हजुर हजुर, अब समग्रमा फिल्मको रिभ्यू गर्नुहोस् न।
होइन।
फिल्म चाहिँ मलाई चाहिँ एकदमै राम्रो लाग्यो। म चाहिँ अब गाउने मान्छे पनि भएको भएर उसको त्यो मैले पहिला ट्रेलर हेर्दैदेखि एकदम हेर्न मन लागिरहेको थियो होइन। अन्त थोरै रेकर्डिङ गर्दा नि मैले अलिअलि चाहिँ त्यहीँ देखेको पनि थिएँ, मलाई हेर्न मन लागिरहेको थियो। आज अचानक आएको, म अघिसम्म म रेकर्डिङमै थिएँ, अनि त्यसपछि 8:30को सो रहेछ यहाँनिर, त्यही भएर चाहिँ
दिदी हुनुहुन्छ भन्ने हामीलाई पनि खबर आयो होइन, दादाले खबर गर्नुभएको थियो अनि हामी चाहिँ कुन फिल्म हलमा हुनुहुन्छ भनेर हेरिरहेको थियौँ, यहीँ पऱ्यो ठ्याक्क
अचानक आएको।
दिदीलाई भेट्दा कस्तो लाग्यो आज प्रत्यक्ष रूपमा?
होइन, म यसो निस्क्यौँ कि भने फेरि अशोकलाई देखेँ कि, अनि त्यसपछि भेट्नै पर्छ भनेर मास्क।
एकदमै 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 खुसी लागिरहेको छ मलाई त होइन। किनभने दिदी र मेरो लगभग करियर तपाईँको सुरु भएको होला होइन, सुरुमा मेरोभन्दा अगाडि मेरै सुरु भयो हो, मेरो करियर अलिक अगाडि सुरु भएको।
होइन, उसकै हो। म अलिक पछि हो, मभन्दा सिनियर हो।
त्यसपछि दिदीलाई मैले दिदीको इन्टरभ्यूहरू आएपछि होइन, लगातार दिदीहरूको गीतहरू यस्तो राम्रो राम्रो हुँदै आयो होइन। अनि अहिले आज यहाँ भेट्न पाउँदाखेरि खुसी पनि लागिरहेछ दिदीसँग होइन। दिदीले आज एउटा हाम्रो फिल्मको गीत पनि गाउनु भएको छ, फिल्म पनि हेर्न आउनुभयो। मैले सोचिरहेको थिएँ रचना दिदीले फिल्म हेर्न जानुभयो कि भएन भनेर टिकटकमा देखिरहेको थिएँ कि दिदीले कुन चाहिँ फिल्म हेरेको, अनि फिल्म हेर्न जानुभयो कि भएन सोचि नै रहेको थिएँ।
नभ्याएर अस्तिबाट आउँछ आउँछ भनेर।
आज आउनुभयो, लक्किली भेट पनि भयो।
यता
एकदमै खुसी लाग्यो मलाई नि अशोकसँग भेटेर।
यो फिल्मबाट नयाँ हिरोको पनि आगमन भएको छ होइन, कस्तो लाग्यो नयाँ हिरोको काम?
हजुर
अगाडि आइदिउँ न, राम सर आउनुहुन्छ।
राम सरको काम।
Ram sir welcome.
Ram sir कस्तो लाग्छ तपाईँलाई, कस्तो लाग्यो फिल्म हेरिसकेपछि?
मलाई साँच्चै भनेको उहाँको एक्टिङ एकदमै राम्रो लाग्यो, साँच्चै भनेको, अनेस्टली भनेको। अनि स्याडहरू पनि त्यो भन्नाले रुवाउन रुन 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 चाहिँ आइरहेको थियो, तर म रोइनँ रुन चाहिँ, एकदमै राम्रो लाग्यो मलाई। टङ्क दाईको नि एक्टिङ राम्रो छ,
हेर्न आइरहँदाखेरि होइन म ठ्याक्क छिरेँ, मेरो कस्तो लाग्यो अरे?
दादाको पनि राम्रो छ।
अनि होइन
झुट बोल्नुभयो जस्तो छ।
होइन राम्रो लाग्यो होइन, यस्तो भयो क्या दादा, देखिरहेको मान्छे नजिकबाट कुरा गरिरहेको मान्छेलाई चाहिँ त्यहाँ देख्दा अलिक अनौठो लाग्दो रहेछ क्या, त्यो पहिल्यै भेटिराखेको मान्छेहरूलाई चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
रचनाले
तर एकदम राम्रो लाग्यो मलाई, सबै एकदमै राम्रो लाग्यो।
विशेष गरेर म भन्न चाहन्छु रचनालाई एकदमै धेरै धेरै धन्यवाद। यो चलचित्र गीतको लागि मैले लगभग एक वर्षै कुरेँ कि रचनालाई, एक वर्षै कहिले उसको अस्ट्रेलिया
कुरा चाहिँ कुरै लास्टमा रेकर्डिङ नै भएन भन्नु न।
एक वर्ष कुरेँ, त्यो पनि लास्टमा क्लाइम्याक्समा एउटा होइन एकदमै महत्त्वपूर्ण ठाउँमा ताली बज्ने ठाउँमा रचनाको भोइस आउँछ। मलाई यस्तो राम्रो प्रतिक्रिया दिनुभएको छ हेर्नेले होइन। तपाईँले यस्तो राम्रो राम्रो सिङ्गरहरूलाई ठाउँ ठाउँमा होइन सबैजना हुनुहुन्छ नि त, तीमाथि रचनाको क्लाइम्याक्समा आएको भोइसले ताली बज्ने ठाउँमा एकदमै राम्रो एउटा ठाउँ होइन खेलेको छ।
Thank you,
सो रचनालाई धेरै धेरै धन्यवाद। अब चलचित्रको रिभ्यू रचनाले दिन्छन्, मेरो बारेमा के भन्छन् भन्छन्, म बाहिर निक्लिन्छु।
धन्यवाद दादा। मैले त रिभ्यू दिइसकेँ दादा।
डाइरेक्सनमा कतिको पास छ त टङ्कजी?
त्यति त्यो डाइरेक्सनको मलाई आइडिया छैन, तर मलाई ओभरअल फिल्म चाहिँ एकदमै राम्रो लाग्यो। सबैजना आएर एकचोटि हेर्नु होला, अशोकको लागि पनि हेरिदिनु होला, दादाको लागि हेरिदिनु होला, हाम्रो लागि सबैको लागि हेरिदिनु होला। मलाई चाहिँ मन पर्यो।
हजुर, अघि नि रचनाजीले मन बिनाको गाइराख्दाखेरि मलाई त्यो गीत फिमेल भर्सनमा आयो कति राम्रो जस्तो लाग्यो क्या होइन, एकचोटि फेरि सुनाउन चाहन्छु ल।
आउँछ म यहाँबाट होइन, यहाँ बसेर हेरिरहेको थिएँ म, होइन ठिकै छ, अघि हामीले सुनिसक्यो। अघि मैले यहाँ बसेर मैले सुनिरहेको थिएँ मैले होइन, फेरि नानीलाई गाह्रो हुन्छ, राति पनि छ।
स्वर भाँचिसक्यो मेरो।
अनि मैले त्यो सोचिरहेको थिएँ, अब अघि म त्यहाँ सुनिरहेको थिएँ होइन दुईजनाले गाउँदाखेरि। सो आउँछ।
हजुर रचनाजी, अब तपाईँको बारेमा पनि फिल्म बनाउन खोज्यो भने के दिनुहुन्छ, बनाउन ओके गर्नुहुन्छ?
अहिलेसम्म चाहिँ मलाई त्यस्तो छैन, इन्ट्रेस्ट छैन। मलाई एकजना दाइले पनि भनिराख्नु भएको थियो, बहिनी एउटा फिल्म खेल्नुपर्छ ल भनेर। अनि मलाई स्क्रिप्ट पनि पठाउनु भएको छ, तर मैले चाहिँ अहिले म त्यसको लागि रेडी छैन, किनकि म अहिले म्युजिकमै लागिरहेको छु, अलिकति एक्टिङमा अहिले फेरि दुईतिर लाग्यो भने अलिक अप्ठ्यारो होला भने फेरि म अहिले पढ्नमा नि अलिक बिजी भएको भएर पहिला पढाइहरू सक्छु, अनि त्यसपछि पछिको अब फेरि सोच के हुन्छ हेरौँ। अहिले चाहिँ फिल्म त्यस्तो छैन दादा, मलाई इन्ट्रेस्ट त्यति धेरै छैन।
जस अभिनयमा आउने रहर चाहिँ छ।
ल thank you so much. रात पनि परिसकेको छ, यिनै कुराहरू होइन म आफै टुङ्गिन्छु।
सोध्नु न सोध्नु दुई चारवटा।
कस्तो मिठो त्यो मलाई त्यो लास्टको सरस्वती वन्दना चाहिँ नगाइकन यो अन्तर्वार्ता पुरा हुन्छ जस्तो मलाई लागेन क्या।
राइट, त्यो चाहिँ ओके।
राम सरले पनि सँगै गाइदिनु होला,
ल रचनाले गाउनुहुन्छ, उहाँले गाएपछि हामी
राम सरले पनि गाउनुहुन्छ सँगै।
उहाँले गाउनुहुन्छ।
हुन्छ, हामी सुन्छौँ। ल
गुरु माता पिता गुरु बन्धु सखा, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम।
तिम्रो चरणमा मेरो कोटि प्रणाम। यो चाहिँ मेरो, यो चाहिँ हामीले डबिङ गरिरहँदाखेरि यो संस्कृतमै थियो यो होइन श्लोक, तर रचनाले नै यो चाहिँ होइन दादा यो चाहिँ नेपालीमै गरौँ भनेर उनले नै त्यो रेकर्डिङकै बेला बनाएको हो यो हिन्दी टोन होइन, संस्कृत र हिन्दी त्यो ओरिजिनल थियो।
खासमा त हिन्दी अलिकति हिन्दी थियो।
तर म रेकर्डिङमा गइसकेपछि त्यो रचनाले होइन दादा म नेपाली नै गर्छु भनेर म रेकर्डिङ टेक लिइरहेको उसले मिलाएको यस्तो राम्रो सुन्यो होइन। चलचित्र हेर्नु हुनेले थाहा पाउनुहुनेछ, हेर्नु भएको छैन भने रचनाको मिठो स्वर।
ल कस्तो लाग्यो भन्दै जानु हो। ल कस्तो लाग्यो हो, कस्तो लाग्यो, कस्तो लाग्यो? खुसी लाग्यो। ओके, कस्तो लाग्यो हजुरहरूलाई? सर कस्तो लाग्यो film?
एकदम राम्रो, एकदम राम्रो।
Thank you so much. यतिखेर राम सरको क्रेज पनि देख्न सकिन्छ। सबैजनाले आउनुभएको छ राम सरको क्रेजलाई यतिखेर हामी कस्तो लाग्यो हजुरलाई फिल्म? कस्तो लाग्यो भन्नुहोस् त, फिल्म कस्तो लाग्यो हजुरलाई फिल्म? हो, ओके।
ओके हस्, thank you thank you. र हामी दाइकोमा छौँ यहाँ। राम सरले आफ्ना दर्शकहरूसँग प्रत्यक्ष यहाँ फोटो खिचाउने, भिडियो खिचाउनु भएछ यो मध्यरातमा। यतिखेर ठ्याक्कै घडी हेर्नु 10:30 भएको छ। 10:30मा पनि मान्छेहरूको भिड चाम्ने जति धेरै छ। यो मनमिनाको धनको क्रेज साँच्चीकै एउटा या युवा पुस्ता भनौँ अथवा ठुला आमा बुवा भनौँ सबैलाई फिल्मले छोएको छ।
हल्का अगाडि आइस न, अगाडि आइस न।
तपाईँ बिग फ्यान हो अशोकको? हो र? हो, के भन्न चाहनुहुन्छ अशोकलाई भन्नुहोस् त?
धेरै धेरै माया छ।
अह, अनि पहिला गीतहरू सुन्नुहुन्थ्यो अशोकको? कुन गीत सुन्नुभएको छ? गाउनुहुन्छ दुईजना मिलेर? नगाउने? ओके, फिल्म चाहिँ कस्तो लाग्यो त फिल्म चाहिँ? हो, okay, thank you thank you. हो, के रहेछ रे? मन ठुलो हो? हो, ओके। वा, यस्तो क्रेजी हुनुहुँदो रहेछ, अशोकको फ्यानहरू हुनुहुन्छ।
धेरै राम्रो र स्कुलका विद्यार्थीहरू भोक भोकै आएछौँ हामी 12 बजे।
हजुर हजुर, एकपल्ट भनिदिनु त फेरि कस्तो अरे?
आइकन राति 12 बजे हामी भोक भोकै यस्ता बच्चा बोकेर फिल्म हेर्न आएछौँ।
अह
हजुरहरू नि प्रत्येक परिवारका सदस्यहरू बोकेर आइदिनु होला। एकदमै व्यावहारिक फिल्म छ।
अह
यसले चाहिँ विदेशको मोहलाई त्यागेर नेपालको लागि पनि केही गर्न सन्देश दिएको छ होइन।
अह,
परान जस्तो यो मुभी नि धेरै राम्रो छ। अझै दोस्रो पार्ट तेस्रो पार्टको चाहिँ हामीले अपेक्षा गरेका छौँ।
दोस्रो पार्टको?
टङ्क सरलाई, अशोक दर्जी भाइ, त्यस्तै गरी आर्यन भाइ, सबैलाई धेरै धेरै सम्पूर्ण टिमलाई शुभकामना।
ओके,
एकदमै दोस्रो पार्टको लागि हामी welcome गरेर बसिरहेका छौँ है त। छिटो
प्रतीक्षामा हुनुहुन्छ। ओके हस्, thank you so much.
एक दिन बनाओस् है यो फिल्मले चाहिँ एकदमै।
हस् ल,
अनि स्कुलका विद्यार्थीहरूको लागि चाहिँ 50% भन्दा पनि 25 डिस्काउन्टमा चाहिँ सबले हेर्न पाउने, यो चाहिँ हाम्रो चाहना।
ओके हस् ल, त्यो कुरा हामी राख्छौँ। हामी मध्यरातमा छौँ यतिखेर, लगभग लगभग 11 बज, कहाँ 11, 11:30 भने 11 बज्न लागेको रहेछ। 11 बजे पनि दर्शकहरूको एकदम धेरै भिड छ। अशोकलाई माया गर्ने दर्शकहरू, अशोकको फ्यानहरू अथवा भनौँ अशोकको इन्सपिरेसनहरू चाहिँ धेरै हुनुहुन्छ। साँच्चीकै नै फिल्मले मन जितेको छ। अशोक खुसी छन् यतिखेर। आहा, कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो सर? कस्तो लाग्यो सर? राम्रो लाग्यो। म्याम हजुरलाई कस्तो लाग्यो फिल्म? त्यो बोल्नै जान्दैन त्यो। लु भन्नुहोस् त कस्तो लाग्यो भन्नुहोस् त ल।
हामीले त झन् फर्स्टमै हेरे।
हो फेरि हेर्न आउनुभएको हो? हो भन्नु।
हामी यहीँको स्टाफ हो,
ए हो
हाम्रो फर्स्टमै हाल्नु है भिडियो।
ल ल भन्नुहोस् न त, के भन्नुहोस् न त।
नबिर्सिनु है।
यहाँ फिल्म हेर्न नआउने मान्छेलाई भन्नुहोस् त के भन्न चाहनुहुन्छ फिल्म हेरेको भए?
आइदिनु, राम्रो छ।
आमा हजुरलाई कस्तो लाग्यो फिल्म? राम्रो छ हो। ल
सिनेमामा आइदिनु होला सबैजना है।
ओके, ल धन्यवाद। ल हस्, धेरै राम्रो छ है। भरे बेलुका फ्रेस खबरमा।
फिल्म कस्तो लाग्यो? ओके, सबैजनालाई धेरै धेरै धन्यवाद। ओके, सबैजनाले गीत गाउनु है त। गीत गाउनु ल, एकचोटि गीत गाउनु है त, सबैले गीत गाउने है त। ल 1 2 3।
लाल बाबु
फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो हो। हजुरलाई कस्तो लाग्यो फिल्म? हो मन पर्यो। हजुरलाई कस्तो लाग्यो? मन पर्यो। हजुरलाई कस्तो लाग्यो म्याम फिल्म? हो कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। ओके अङ्कल फिल्म कस्तो लाग्यो हजुरलाई? हो हस् हस्।
बुढाहरूलाई शिक्षा दिने फिल्म छ।
हो के शिक्षा लिनुभयो त?
अब आफ्नो गुरुहरूले भनेको मान्नुपर्छ,
तपाईँ बाहिर गएर बस्नु, बाहिरै गरौँ
हस्
आमा
बरु।
हुन्छ
बुवालाई भगवान्, गुरुलाई भगवान् मान्नुपर्छ।
ओके।
बेला
एकदम राम्रो